आमा, भन्नु त, किन रुनुभयो? के भयो भन्नु त?
तपाईँको लागि हामीले जे पनि गर्छौँ भनेका छौँ त किन रुनुहुन्छ भन्नु त?
के भयो भन्नु त? किन के भयो? गाउँ जानु मन छैन? यहाँ बस्नलाई के अप्ठ्यारो भयो?
नाइ।
किन भन्नु त?
खुसीले हो।
किन रुनु भयो त?
पालिकाले धम्काउँदैन हामी।
त्यो टेन्सन नगर्नु, म छु त अनि,
पालिकाले धम्काउँछ अरे,
पालिकाले किन धम्काउने?
हामी छौँ त, दिदी हुनुहुन्छ त अनि।
किन के गर्यो?
नगरपालिकाले उहाँलाई धम्काउँदो रहेछ। उहाँहरू
किन
उहाँको बुढा
जायज माग माग्नु भएको, नगरपालिकाको जेसिबीले उहाँको श्रीमानलाई हानेर मारेको भन्ने हामीले खबर पाएका छौँ।
धम्काउने भन्नु त? तपाईँको श्रीमानलाई जेसिबीले हानेर मार।
त्यहाँका स्थानीयले भनेको क्षतिपूर्तिको कुराहरूलाई
जेसिबीले हानेर के भयो बाबु? रातारातै यो सर म अपाङ्ग दलित पोस्टमा दुल्लु हुने रहेछ, थाहा पाएन हामी।
अँ अँ
यसको जिम्मेवारी मान्छे को छ भने, जिम्मेवारी मान्छे को छ भनेर तिनीहरूले के अरे भने गाउँको मान्छे घर आइगयो।
अँ अँ
घर आउँदाखेरि मेरो अपाङ्ग छ र म दलित पुर्याउन आयौँ।
अँ अँ
हामीतिर कोही भइआएनन्, जोइका मान्छे उतिर भइआउन्, हामीतिर कोही भइआएनन्।
अँ त्यो जेसिबीले मारेको केही त्यस्तो केही उनीहरूलाई कारवाही केही भएन?
हामीले थाहा पाउन
तपाईँलाई गाउँमा जाँदाखेरि चाहिँ डर मर्दो छ गाउँपालिकाबाट?
नै।
गाली गर्छन्, मतलब थर्काउँछन्, त्यहाँको स्टाफ कर्मचारीले थर्काउँछन् गाउँपालिकाको।
त्यो रिता साइकल मेरो झगडा पऱ्यो त्यहाँ गाउँपालिकामा पैसा लाग्यो यहाँ।
ए पैसाको लागि को रिता साई बनाएको हुनुहुन्छ? अब फेरि नाम भन्यो भने
तपाईँको पैसा खाइदिएको हो?
खाना त खाएन, झगडा पऱ्यो क्या।
उहाँ
25,000 मात्रै दिन्छु भनेर तिनी माओवादी लियो भने, तिनी
रिता साई भनेको
ए
माओवादी लियो भने तिनीहरू उहिले झगडा पारिआउन्।
प्रमुख रहेछन्।
अँ
अनि म नजवाब भएर आइगएँ, मेरो आइगयो त्यहाँदेखि।
बिचरा हेर, यस्तो मान्छेको श्रीमतीलाई हेर।
सुन्नु न आन्टी,
आशिकाजी, रिता साई भनेको त्यहाँको गाउँपालिका प्रमुख
अनि
तपाईँको बुढाको मतलब खर्चको लागि उपचारको लागि
बुझ्नुभयो?
तपाईँलाई धम्काउने उसले?
के
आमा, उसलाई जान त डर रहेछ नि त गाउँमा जानलाई। को रिता साई भन्ने त्यहाँको मेयर हो?
खै त्यहाँको प्रमुख अरे त्यसलाई कुरा गरौँ न उहाँसँग।
मैले फोन गरेँ ल।
आमा, नरुनु, हामी छौँ नि त नि अब।
सुन्नु त आमा।
माओवादी लिई गयो भने तिनीहरू गाउँको मान्छे मलाई यतै हुन्
हामी एकचोटि यहीँबाट फोन गर्दैछौँ। पक्नु पक्नु दिदी, के नाम अरे उहाँको?
ए माओवादीले गइकन तपाईँ माओवादी पार्टीमा प्रवेश गर्नुभएको थियो?
गयो। नाइ, म धारामा लागेको थिएँ।
अँ
मेरो दाइ पनि छैन, भाइ पनि छैन भने कुडारे मात्रै बाबु मैले।
ए माओवादीका नेतासँग?
भैरवी गाउँपालिका।
ए त्यो माओवादीसँग किन गयो? त्यो काङ्ग्रेस एमालेको मान्छे हुन् तिनी?
मोबाइल स्विच अफ रहेछ उहाँको।
ए
ए नरुनु, हामी छौँ नि, हामी छौँ नि त।
सुन्नु न, तपाईँ आशिका दिदीसँग भेट भएको छ, तपाईँलाई कुनै पनि डर मान्नु
यहीँ बस्ने भने म यहीँ कोठा खोजिदिनु, हामी यहीँ कोठा खोजेर राखिदिउँ त। उहाँलाई डर छ गाउँमा जानलाई डर छ भने किन पठाउनु त गाउँमा?
हुन्छ, त्यही भनेको छु मैले।
उपप्रमुख
फेरि उहाँको फेरि उसको उहाँको अपाङ्ग छोरा छ कि।
गाउँपालिका म गएँ बाबु, म दलित पनि आएँ, गाउँपालिका पनि आएँ।
अँ
मेरो पैसा कहाँ?
दिदी, उपप्रमुख देवी भण्डारी होइन?
तिनीहरूले केही पनि रिता साईले झगडा पारि म त तेरो पैसा कहाँ छ भनेर तिनीहरूले धम्काएन मलाई।
तपाईँको त्यो श्रीमान मारिसकेपछि केही त्यहाँ खर्च सर्च खर्च केही दिएनन्?
एक रुपियाँ पनि पैसा दिएन, केही दिएनन्।
हजुर उपप्रमुखज्यू नमस्कार।
दिन त दिए, थोका दिन दिए, 5 लाख जति दिए आउनु,
कति दिए?
हामी यहाँ वीर गोर्खाली मिडिया काठमाडौँबाट हो
ए
5 लाख जति छोराहरूको नाम राखेर।
होइन?
दर्शन अङ्कल,
भन्नु आमा, भन्नु त, किन रुनुभयो? के भयो भन्नु त?
तपाईँको लागि हामीले जे पनि गर्छौँ भनेका छौँ त किन रुनुहुन्छ भन्नु त?
के भयो भन्नु त? किन के भयो? गाउँ जानु मन छैन? यहाँ बस्नलाई के अप्ठ्यारो भयो?
नाइ।
किन भन्नु त?
खुसीले हो।
किन रुनु भयो त?
पालिकाले धम्काउँदैन हामी।
त्यो टेन्सन नगर्नु,
पालिकाले धम्काउँछ अरे,
पालिकाले किन धम्काउने?
म छु त अनि, हामी छौँ त, दिदी हुनुहुन्छ त अनि।
किन के गर्यो?
नगरपालिकाले उहाँलाई धम्काउँदो रहेछ। उहाँहरू
किन
उहाँको बुढा
जायज माग माग्नु भएको, नगरपालिकाको जेसिबीले उहाँको श्रीमानलाई हानेर मारेको भन्ने हामीले खबर पाएका छौँ।
धम्काउने भन्नु त? तपाईँको श्रीमानलाई जेसिबीले हानेर मार।
त्यहाँका स्थानीयले भनेको क्षतिपूर्तिको कुराहरूलाई
जेसिबीले हानेर के भयो बाबु? रातारातै यो सर म अपाङ्ग दलित पोस्टमा दुल्लु हुने रहेछ, थाहा पाएन हामी।
अँ अँ
यसको जिम्मेवारी मान्छे को छ भने, जिम्मेवारी मान्छे को छ भनेर तिनीहरूले के अरे भने गाउँको मान्छे घर आइगयो।
अँ अँ
घर आउँदाखेरि मेरो अपाङ्ग छ र म दलित पुर्याउन आयौँ।
अँ अँ
हामीतिर कोही भइआएनन्, जोइका मान्छे उतिर भइआउन्, हामीतिर कोही भइआएनन्।
अँ त्यो जेसिबीले मारेको केही त्यस्तो केही उनीहरूलाई कारवाही केही भएन?
हामीले थाहा पाउन
तपाईँलाई गाउँमा जाँदाखेरि चाहिँ डर मर्दो छ गाउँपालिकाबाट?
नै।
गाली गर्छन्, मतलब थर्काउँछन्, त्यहाँको स्टाफ कर्मचारीले थर्काउँछन् गाउँपालिकाको।
त्यो रिता साइकल मेरो झगडा पऱ्यो त्यहाँ गाउँपालिकामा पैसा लाग्यो यहाँ।
ए पैसाको लागि को रिता साई बनाएको हुनुहुन्छ? अब फेरि नाम भन्यो भने
तपाईँको पैसा खाइदिएको हो?
खाना त खाएन, झगडा पऱ्यो क्या।
उहाँ
25,000 मात्रै दिन्छु भनेर तिनी माओवादी लियो भने, तिनी
रिता साई भनेको
ए
माओवादी लियो भने तिनीहरू उहिले झगडा पारिआउन्।
प्रमुख रहेछन्।
अँ
अनि म नजवाब भएर आइगएँ, मेरो आइगयो त्यहाँदेखि।
बिचरा हेर, यस्तो मान्छेको श्रीमतीलाई हेर।
सुन्नु न आन्टी,
आशिकाजी, रिता साई भनेको त्यहाँको गाउँपालिका प्रमुख
अनि
तपाईँको बुढाको मतलब खर्चको लागि उपचारको लागि
बुझ्नुभयो?
तपाईँलाई धम्काउने उसले?
के
आमा, उसलाई जान त डर रहेछ नि त गाउँमा जानलाई। को रिता साई भन्ने त्यहाँको मेयर हो?
खै त्यहाँको प्रमुख अरे त्यसलाई कुरा गरौँ न उहाँसँग।
मैले फोन गरेँ ल।
आमा।
सुन्नु त आमा।
नरुनु, हामी छौँ नि त नि अब।
माओवादी गयो भने तिनीहरू गाउँको मुखिया मलाई यतै हुन्
हामी एकचोटि यहीँबाट फोन गर्दैछौँ। पक्नु पक्नु दिदी, के नाम रे उहाँको?
ए, माओवादीले गइकन तपाईँ माओवादी पार्टीमा प्रवेश गर्नुभएको थियो?
गयो। नाइ, म धारामा लागेको थिएँ। मेरो दाइ पनि छैन, भाइ पनि छैन भने कुडारे मात्रै बाबु मैले।
ए, माओवादीका नेतासँग?
भैरवी गाउँपालिका।
ए, त्यो माओवादीसँग किन गयो? त्यो काङ्ग्रेस एमालेको मान्छे हुन् तिनी?
मोबाइल स्विच अफ रहेछ उहाँको।
ए,
ए नरुनु, हामी छौँ नि, हामी छौँ नि त।
सुन्नु न, तपाईँ आशिका दिदीसँग भेट भएको छ, तपाईँलाई कुनै पनि डर मान्नु पर्दैन।
तपाईँ यहीँ बस्ने भने म यहीँ कोठा खोजिदिनु, हामी यहीँ कोठा खोजेर राखिदिउँ त। उहाँलाई डर छ, गाउँमा जानुलाई डर छ भने किन पठाउनु त गाउँमा?
हुन्छ, त्यही भनेको छु मैले।
उपप्रमुख
फेरि उहाँको फेरि उसको उहाँको अपाङ्ग छोरा छ कि।
गाउँपालिका म गएँ बाबु, म दलित पनि आएँ, गाउँपालिका पनि आएँ। मेरो पैसा कहाँ?
दिदी, उपप्रमुख देवी भण्डारी होइन?
तिमीले केही पनि रिता साइली झगडा पारि म त तेरो पैसा कहाँ छ भनेर तिनीहरूले धम्काएन मलाई।
तपाईँको त्यो श्रीमान मारिसकेपछि केही त्यहाँ खर्च सर्च केही खर्च केही दिएनन्?
एक रुपियाँ पनि पैसा दिएन, केही दिएनन्।
हजुर उपप्रमुखज्यू नमस्कार।
दिना त दिए, थोका दिना दिया, 5 लाख जति दिए।
कति दिए?
हामी यहाँ वीर गोर्खाली मिडिया काठमाडौँबाट हो होइन?
5 लाख जति छोराहरू गनामा राखेको।
दर्शन अङ्कल,